तपाईहरू सबैलाई नमस्कार। आजको कक्षामा पनि हार्दिक स्वागत छ। आज म तपाईहरूका लागि सामाजिक न्याय शीर्षकको निबन्ध लिएर उपस्थित भएको छु। आशा छ सदा झैं यो निबन्धले पनि तपाईहरूको अध्ययनमा मद्दत गर्नेछ। तपाईहरूलाई यो निबन्ध राम्रो लाग्यो भने यसलाई एक लाइक गरी आफ्ना साथीहरूलाई पनि सेयर गर्न नबिर्सनुहोला। आउनुहोस् सुरु गरौँ आजको निबन्ध। सामाजिक न्याय भनेको समाजमा रहेका सबै व्यक्तिलाई समान अवसर, अधिकार र दायित्व सुनिश्चित गर्दै समानता, स्वतन्त्रता र समान व्यवहारलाई व्यवहारमा लागू गर्नु हो। यो न्याय प्रणालीले जात, धर्म, लिङ्ग, वर्ग र क्षेत्रका आधारमा हुने भेदभावलाई हटाउँदै समतामूलक समाज निर्माण गर्न योगदान पुर्याउँछ। सामाजिक न्यायले कमजोर र उत्पीडित वर्गलाई उचाइ दिन तथा सबैलाई न्यायको अनुभूति गराउन महत्त्वपूर्ण भूमिका खेल्छ। सामाजिक न्यायको अवधारणा मानव अधिकार र समानताको सिद्धान्तमा आधारित छ। प्लेटो, अरस्तु र जोन राल्स जस्ता दार्शनिकहरूले यसलाई व्याख्या गरेका छन्। जोन रल्सको अ थ्योरी अफ जस्टिसले सामाजिक न्यायलाई स्वतन्त्रता, अवसर र समानताको सन्तुलनका रूपमा चित्रण गरेको छ। यसले समाजलाई न्यायसङ्गत बनाउँदै सबैलाई समान अवसर उपलब्ध गराउन प्रेरित गर्दछ। सामाजिक न्याय मानव समाजको स्थिरता र समानताका लागि अपरिहार्य छ। यो विभिन्न आधारमा महत्त्वपूर्ण छ। यसले जातीय, धार्मिक, लिङ्गीय र आर्थिक असमानता हटाउन मद्दत गर्छ। सबै नागरिकहरूलाई समान अवसर र अधिकार सुनिश्चित गरेर समाजमा एकता र मेलमिलापको भावना विकास गर्छ। सामाजिक न्यायका विविध पक्षहरू छन्। शैक्षिक न्यायले सबैलाई गुणस्तरीय शिक्षाको पहुँच दिलाउँछ। आर्थिक न्यायले गरिबी हटाउँदै साधन स्रोतको समान वितरण सुनिश्चित गर्छ। लिङ्ग समानताले महिलाहरूलाई पुरुष सरह अधिकार प्रदान गर्दछ भने जातीय न्यायले विभेदलाई हटाउन योगदान पुर्याउँछ। यी सबै क्षेत्रहरूले समाजलाई न्यायसङ्गत बनाउन मद्दत गर्छन्। नेपालको संविधानले सामाजिक न्यायलाई महत्त्वका साथ अघि सारेको छ। 2072 सालको संविधानले समानता र समावेशी नीतिलाई बलियो रूपमा लागू गरेको छ। सङ्घीय प्रणाली, कोटाको व्यवस्था र नीति निर्माणमा सबैको सहभागिताले सामाजिक न्याय प्रवर्धन गर्न मद्दत पुर्याएको छ। यद्यपि ग्रामीण क्षेत्रमा अझै पनि जातीय र लिङ्गीय विभेद जस्ता समस्या छन्। सामाजिक न्यायको कार्यान्वयनमा विभिन्न चुनौतीहरू छन्। आर्थिक असमानता, गरिबी, जातीय भेदभाव, लिङ्ग विभेद र राजनीतिक अस्थिरता प्रमुख चुनौती हुन्। नीति निर्माणमा अस्थिरता र कमजोर कानुनी संरचनाले सामाजिक न्यायको लक्ष्य प्राप्त गर्न अवरोध सिर्जना गर्दछ। सामाजिक न्यायलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न शिक्षा र चेतनाको विस्तार अपरिहार्य छ। समावेशी नीति र भेदभाव विरोधी कानुनको प्रभावकारी कार्यान्वयन र आर्थिक स्रोतको समान वितरणले समाजमा न्यायको भावना बलियो बनाउन सहयोग गर्छ। यी उपायहरूले सामाजिक न्यायलाई व्यवहारमा ल्याउन महत्त्वपूर्ण योगदान पुर्याउँछन्। सामाजिक न्याय प्रवर्धन गर्न अन्तर्राष्ट्रिय संस्थाहरूले पनि प्रयास गरेका छन्। संयुक्त राष्ट्रसङ्घ र अन्य संस्थाहरूले मानव अधिकार र समानताको वकालत गरेका छन्। विश्व सामाजिक न्याय दिवस फेब्रुअरी 20 ले विश्वभर सामाजिक न्यायको महत्त्वलाई उजागर गर्छ। सामाजिक न्यायले समाजलाई समतामूलक र स्थिर बनाउन मद्दत गर्छ। यसले व्यक्तिहरूलाई समान अवसर र अधिकार प्रदान गर्दै उनीहरूको जीवनस्तर उकास्छ। समाजमा भेदभाव र विभेद हटाएर सामाजिक न्यायले विकास र शान्तिलाई सम्भव बनाउँछ। सामाजिक न्याय एक समतामूलक र न्यायपूर्ण समाजको आधार हो। यसका माध्यमबाट मात्रै सबै वर्ग र समुदायलाई समान अवसर र अधिकार सुनिश्चित गर्न सकिन्छ। नेपाल जस्तो बहुजातीय समाजमा सामाजिक न्यायको प्रभावकारी कार्यान्वयन अत्यावश्यक छ। यसलाई सफल बनाउन सरकार, नागरिक समाज र प्रत्येक व्यक्तिको सक्रिय सहभागिता आवश्यक छ।